ममता हराएपछि पक्राउ परेका उनका श्रीमानको आज अदालतमा सुनाइ हुने भएको छ। आज सोमबार उनको सुनाइ हुने भएको छ। तर उनले अदालतमा एउटा रोचक कुरा के भनेका छन् भने आफूले खासै इङ्ग्लिस बोल्न र बुझ्न नसक्ने भएको कारणले सम्भवतः उनी यो घटनाबाट पन्सिन खोजेको आरोप लगाएका छन्। तर यति बेला प्रहरीले हदैसम्मको प्रमाण जुटाइरहेको पनि बताइरहेका छन्। त्यहाँका प्रहरी भन्छन् आफू कुनै पनि प्रमाणबाट नचुकेको र सम्पूर्ण प्रमाण जुट्याउने प्रयास हरसम्म प्रयास भएको बताएका छन्। तर जे होस् उनी नेपाली मुलुकका हुन्, त्यसैले पनि सम्भवतः उनलाई त्यति धेरै इङ्ग्लिस नआउन सक्छ, अर्थात् अङ्ग्रेजी नबुझ्न पनि सक्छ, त्यो पाइयो। तर यति बेला अदालतमा भने भाषा अर्थात् दोभाषीले यति बेला काम गरिरहेका छन्। दोभाषीले काम गरिराख्दा अदालतमा यता नरेशका वकिलले भने सरासर उनलाई रिहाई हुनुपर्ने, अहिलेसम्म कुनै प्रमाण नभेटेको अर्थात् लास नभेटेकोले उनीले हत्या नै गरेको हो भन्ने प्रमाण नभएको बताएका छन्। तर प्रहरी र सरकारी वकिलले भने घरभित्र रगतको टाटो देखिनु र राता केमिकल भएको कारण पनि र उनीले प्रहरीमा उजुरी गर्न जान ढिलाइ गर्नु र प्रहरीलाई नसगाएको आरोपमा र विभिन्न खालका प्रमाण हामीले जुटाएका छौँ भनेर यति बेला त्यहाँका प्रहरी प्रमुखले बताइरहेका छन्। तर सरकारी वकिल सँगसँगै यति बेला उनका आफ्ना वकिलले पनि भिडिरहेको छ। ममता काफ्ले अझैसम्म पनि भेटिएको छैन र उनलाई पक्राउ परेर अहिले नै छाडिहाल्न नमिल्ने यति बेला ममताका खोजी गर्ने अभियन्ता र त्यहाँका समर्थकहरूले पनि बताइरहेका छन्। यद्यपि घरभित्र विभिन्न खालका प्रमाण भेटेकोलाई यसैलाई मुख्य आधार मान्नुपर्ने सरकारी वकिल र प्रहरीले बताइरहेको छ भने उनका आफ्ना वकिलले भने उनको कुनै कसुर नभएको जिकिर गरिरहेका छन्। त्यति मात्र होइन, यति बेला पछिल्लो घटनालाई जति पनि दर्शकले हेरिरहेका छन् यो आम जनताको चासोको विषय बनेको छ। उनले के बोल्छन्, कसो बोल्छन् र अदालतले के फैसला गर्छ भन्ने अर्को चासो र चिन्ता पनि रहेको छ। एक वर्ष बालकलाई चटक्कै, एक वर्षको सानो बालकलाई चटक्क छाडेर ती आमा यत्रा दिन कतै पनि जान नसक्ने भन्दै उनीले नै हत्या गरेको जिकिर पनि गरिरहेका छन् भने यति बेला ममताको आफन्त र आमाहरू यति बेला अमेरिका पुगिसकेका बताएका छन्। पछिल्लो समयका अपडेट दिने क्रममा आज हामीले पाएका जानकारी अनुसार उनले विशेष गरी अदालतमा आफू अङ्ग्रेजी बोल्न नसक्ने विशेष तर्क राखेपछि यो घटनाबाट अहिले उनका वकिलले थप बल पुगेको छ, किनकि अब उनले यो भाषा नजान्ने र अहिलेसम्म कुनै पनि प्रमाण नजुटेको, उनैले हत्या गरेको हो भन्न सक्ने कुनै पनि तथ्य र प्रमाण नभेटेको भन्दै यति बेला न लास न सास उनको रिहाई हुनुपर्ने र उनलाई धरोटीमा रिहाई गर्नु र छुटिनुपर्ने यति बेला माग राखिरहेको छ। तर प्रहरी भने हदैसम्मको प्रमाण र आफूहरूले सकेसम्म कोसिस गरेर सम्पूर्ण प्रमाण जुटाउन प्रयास गरिरहेको छ र उनको अर्थात् ममताको कुनै टुङ्गो नलाग्दासम्म उनलाई प्रहरी हिरासतमै राख्नुपर्ने यति बेला उनीहरूको माग समेत रहेको छ। पछिल्लो समयका विभिन्न आवाज पनि यही रहेको छ। विश्वभर रहेका नेपालीहरूले निकै चासो लिइरहेका छन् भने यो सञ्चार माध्यममा पनि सर्वाधिक चासोको विषय बनेको छ। सँगसँगै ममताका श्रीमानलाई यति बेला थप बल पुग्ने र उनी नै दोषी हुन् भन्ने कुरा विभिन्न खालका प्रमाण पनि भेटिएको छ। यता उनले चक्कु किन्नु र उनले घरमा रहिरहेको टेस्ला कार बेच्नु सँगसँगै आफू बसिरहेको घर बेच्ने तयारी गरेको र दुईजना व्यक्तिहरूसँग उनले समन्वय अर्थात् घर बेच्ने कुरा अगाडि बढाएको समेत खुलिएको छ। त्यसले पनि उनीले गल्ती गरेको हुन सक्ने योजनाबद्ध ढङ्गबाट उनले गल्ती गरेको हो भन्नेलाई यति बेला थप बल पुगेको छ र उनैको आधारमा यति बेला विभिन्न सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिहरूले पनि यो सम्पूर्ण घटनाको नालीबेली हेर्दा उनी गल्ती र दोषी छन् भन्ने कुरा बताइरहेका छन्। तर यद्यपि यसलाई अदालत र प्रमाण भने अझै पनि जुटाउने प्रयास भइरहेको छ। दोषी ठहर अझै पनि भएका छैनन्, किनकि ममता कुन अवस्थामा छन् उनको अहिलेसम्म कुनै सम्म टुङ्गो नलाग्नु र उनी अज्ञात भएकै कारण पनि यति बेला उनलाई दोषी नै हो भनेर फैसला गर्नु र ठहर गर्न अझै नसकिने अदालतको भनाइरहेको छ। त्यो सँगसँगै उनले बोलेका केही झुटका कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा व्यक्तिहरूले पस्ट्याउन थालेका छन् भने यता ममताका आमाले आफ्नो छोरीबारे बारम्बार बुझ्न चाहँदा उनले कतै टाढा गएको भनेको छ। त्यति मात्र होइन, पहिलोचोटि प्रहरीलाई झुक्क्याएको प्रहरीको आरोप रहेको छ। पहिलोचोटि प्रहरी अनुसन्धान गर्न जाँदा उनी कहीँ टाढा आफन्तकोमा गएका थिए भनेर उनका साथीभाइले बुझ्न जाँदा पनि र अफिसबाट आएको व्यक्तिहरूलाई पनि झुक्क्याउन सफल भएको भन्दै उनीमाथि विभिन्न खालका शङ्काका घेराहरू तेर्सिन थालेका छन्। यति बेला आफ्नो घरबाट 2-4 दिन लाग्ने टाढाको बाटो उनी गएकोले तत्कालै नआउने, यसभन्दा अगाडि पनि उनी बेला बखतमा रिसाउँदै टाढा जाने र 2-4 दिनपछि फर्किने बानी उनको भएकै कारण पनि उनी फर्किने आशमा उनी बसेको बताएका छन्। घटना घटिसक्दा पनि छोरी साथैमा बुवाको र आमा नभेट्नुलाई धेरैले शङ्का गर्न थालेपछि उनले विभिन्न खालका बहाना गरेको आरोप उनीमाथि लगाइरहेका छन्। तर यसको बारे पनि अझै ममता नभेटिनु र ममता को अहिलेसम्मको अवस्था अज्ञात रहनु नै रहस्यमय बनेको छ। उनी कहाँ छिन्, के गर्दैछन्, कस्तो अवस्थामा छन् भन्ने कुरा यति बेला धेरैले जान्न चाहिरहेका छन्। आज उनको अदालतमा पेशी छ। आज अदालतले के फैसला गर्छ भन्ने सर्वाधिक जनताको यति बेला आम जिज्ञासा पनि रहेका छन् र केही समय अगाडि ममता काफ्ले आफैले आफ्नो र श्रीमानको सम्बन्ध बिग्रेको कुरा खुलाउनु पनि यति बेला यो घटनालाई जोडेर बाहिर ल्याउन थालिएको छ। सम्भवतः त्यति बेला उनले भनेका थिए पहिला केही आफू त्यस्तो भए तापनि अहिले सम्बन्धमा सुधार आएको बताउँदै आइरहेका छन्। ममता काफ्ले यति बेला झन्डै आज 26-27 दिनसम्म पनि नभेटेपछि धेरैले यति बेला खोजी गरिरहेका छन् र उनी कहाँ छिन् भन्ने कुरा अझैसम्म पनि उनको अवस्था अज्ञात रहेको बताएका छन्। प्रहरीले यति बेला खोजी कार्य अगाडि बढाइरहेका छन्। उनको जुन अवस्थामा भए पनि उनलाई खोजी गर्नुपर्ने माग यति बेला सर्वाधिक चासोको विषय बनिएको छ। अब पछिल्लो समय ममता काफ्ले कुन अवस्थामा र कहाँ छन् भन्ने कुरा खोजी गर्नको लागि धेरै मिडिया, धेरै सञ्चार माध्यमहरूले आफ्नो ढङ्गबाट अगाडि बढाइरहेको समेत बताएका छन्। ममता हराएको 6 दिनपछि मात्र प्रहरीमा उजुरी गर्न गएका उनलाई प्रहरीले पनि 2 दिनपछि मात्र आएर अपरेसन गरेका थिए। झन्डै 24 घण्टाको निगरानीमा घरमा पहेँलो टेप लगाएर निगरानी अगाडि बढाएपछि छिमेकीले पनि यो घटनाबारे अझ जानेका थिए। त्यसभन्दा अगाडि यो घटनाबारे छिमेकीलाई पनि खासै कुरा थाहा नभएको बताएका छन्। यता पछिल्लो समय प्रहरीलाई नै झुट बोलेको उनीमाथि प्रहरीले आरोप लगाएको छ भने प्रहरीलाई भित्र छिर्न नदिएको, पत्रकार पनि भित्र नगएको आरोप यति बेला देख्न सकिन्छ। पछिल्लो समय अन्तर्वार्तामा पनि उनले आनाकानी कुरा गरेको बताउँदै यति बेला त्यो भिडियोहरू सामाजिक सञ्जालमा अपलोड हुन थालेका छन् भने प्रहरीले नै घरभित्रबाट झन्डै 24 घण्टाको निगरानी र 24 घण्टासम्म अनुसन्धान गरेर त्यहाँभित्रका विभिन्न खाला साना साना कोणहरूबाट पनि यति बेला परीक्षण भइरहेको बताएका छन् भने घरभित्र देखिएको बेडरुमदेखि लछारेर लगेको भनेको जुन खालको आरोप प्रहरीले लगाएको छ त्यहाँ लतपतेको रगत यति बेला ल्याबमा पठाइएको छ। सम्भवतः आज त्यो अदालतमा त्यो ल्याबबाट आएको के हो भन्ने कुरा पनि ठोस निष्कर्ष आज अदालतमा पेश हुने देखिएको छ र अदालतले अब प्रमाण र यता वकिलको भनाइ र त्यसमा के छ, को दोषी हो भन्ने कुरा र अहिलेसम्म अज्ञात रहेका ममता काफ्लेको विषयमा कसरी फैसला गर्छ यो निकै जोखिमपूर्ण रहेको छ। किनकि यति बेला न्याय बिक्दैन, अदालत बिक्दैन, अर्थात् अमेरिका जस्तो ठाउँमा पनि न्याय पाउँछ भन्दै गर्दा अबको न्याय पाउने कसले हो भन्ने कुरा नै निकै गम्भीर रहेको छ। अहिलेको घटनाले ममता काफ्ले नभेट्नेले उनी कहाँ छिन् भन्ने कुरा धेरैको जान्न चाहेको कुरा हुन सक्छ, तर अहिलेसम्म उनलाई नभेट्नाले उनको श्रीमान नै दोषी हो भन्ने कुरा पनि यति बेला प्रमाण भएको छैन। किनकि उनी कहाँ छिन्, कस्तो अवस्थामा छन् भन्ने कुरा थाहा नभइकन उनलाई दोषी लगाउन नमिल्ने पनि यति बेला अदालत र वकिलहरूले बोलिरहेका छन् भने प्रहरी भन्छन् घरभित्र भेटेको सम्पूर्ण प्रमाण नै यही हो, उनले लुकाएको हो। त्यो सँगसँगै घरभित्र लास गायब पारेको र लास ओसार पसार गरेको आरोपमा यति बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो र थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। यद्यपि पछिल्लो घटनाले अब कसरी मोड लिन्छ र अदालतले के फैसला गर्छ भने आम जनतामा चासो बनिरहेको छ। यति बेला लभ म्यारिज गरेर अर्थात् प्रेम विवाह गरेका उनीहरू केही समय अगाडि फेसबुक भेटमा लभ परेपछि घरमा एकचोटि माग्न आएको र पहिलो भेटमा छोरी नदिएको बताएका छन्। त्यस यता उनले आफ्नो आमालाई अर्थात् ममताको आमालाई बारम्बार कुरा गर्ने, भेट गर्ने गरेपछि मात्र छोरी दिएको बताए पनि पछिल्लो घटनाले भने प्रेम विवाह नै असफल भएको कतिपयले तर्क गर्न थालेका छन्। यद्यपि यो घटना घटिसकेपछि यी कुरा उठाउनु भन्दा पनि अहिलेको घटना कसरी साम्य हुन्छ, कसरी न्याय पाउँछ भन्ने कुरामा बेसी केन्द्रित रहन हामी आम जनमानसलाई आग्रह पनि गर्दछौँ र अहिलेको घटनाले पक्ष विपक्ष भन्दा पनि दोषी को हो र अहिले उनी कहाँ छिन् त्यसमा खोजी गर्नको लागि विशेष फोकस गर्न आग्रह समेत गर्दछौँ। पछिल्लो घटना र ममताको श्रीमान पक्राउ परेको र अदालतको विषयलाई लिएर फेरि हामी अर्को भिडियो ल्याउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ।